यो माथिल्लो घरमा मैले के ल्याइदिन्छु भनेर थिएँ।
तिमी मुजी बिर्सिजान्छौ के के।
गजब बेइज्जती है।
Hello guys, welcome to my new vlog. हजुरहरू माझ म फेरि पनि आइसकेको छु अर्को भिडियोको साथमा। चाहिँ किटेनीमा अङ्कलको गाई चाहिँ साह्रै साह्रै बिमारी रह्यो। अर्जुन अङ्कलले मलाई भर्खरै कल गर्नु जान लागिरहेको छु। त्यहाँको अङ्कल पनि साह्रै कडा हुनुहुन्छ, म पनि अब हल्का हल्का कराइछु। त्यहाँनिर अङ्कलकोसँग के के हुन्छ गफहरू चाहिँ हजुरहरू माझ अन्तिमसम्म चाहिँ सुन्नुहोला र हेर्नुहोला।
बिहान कतिको थियो घाँस यसको?
ब्याउने हो कि होइन यो गाई?
छैन।
102 छ, 102.2 होइन, केही पनि छैन, नर्मल हो।
होइन, अस्ति अह, खाएको छैन।
औषधि खुवाउनु भएको छ? अहिलेसम्म खुवाउनु भएको छैन। आइबरमेक्टिन यसै हालिदिएको गाईलाई चाहिँ सुपर।
मजाले कम्पनीको
यो हानेपछि चाहिँ जुकाको जुका नामले को सबैको काम गरेर बाहिर पनि काम गर्छ। ल, त्यो गाईलाई चाहिँ औषधि खुवाउँदै हुनुहुन्छ। लिभर टनिक बड्डाले पुरै रात बाह्रमा खुवाउँदै हुनुहुन्छ। ल, अभिषेक सरले हाम्रो औषधि पनि खुवाउँदै हुनुहुन्छ। त्यस पछाडि आजको यहाँसम्मको काम, किटेनीको काम बेस सकेको भनौँ। हाम्रो दाजु हाँस्दै यो माथिल्लो घरमा मैले के ल्याइदिन्छु भनेर थिएँ।
तिमी मुजी बिर्सिजान्छौ के के।
गजब बेइज्जती है।
हामीहरू आजलाई गयो, केही त भनाइ भन्नुपर्ने, युट्युबमै हालिदिन्छु नि म हाम्रो किटेनीको बड्डा भनेर। ल अङ्कल गयौँ ल। हजुर
गाडी खतरा के टायर बनाउँदा
अङ्कलले पनि काउ जोन अन्तर्गत कति हजारको? 50,000 अन्दर कि चाहिँ बढी?
60,000 भन्ने जान्नु हो, तर अब 2 लाखले नहुने रहेछ के
हो र? 60,000 होइन नि, आफ्नै त हो नि, आफ्नै त हो नि, गर्नु पर्यो त। दुध पछि बेचेर काउजोनलाई नदिने होला। बड्डा धेरै अन्दन सन्दन खानुहुन्न कि, आफै पनि सक्षम छु मै बनाउँछु भन्ने हिम्मत राख्नु पर्यो नि। सालबटेको दाजु पनि आउनुभएको रहेछ। ए हजुर काम गर्नुहुन्छ मिस्त्री? ए हल्का होइन, सिप हुनु त धेरै राम्रो नि, तर हजुरले दाखलको के उस्तै हो?
प्रदीपको त प्रदीप चाहिँ भइगयो त उसले आफूले
हामी प्रदीप दाहालले पनि राम्रो बनाएको छ भत्ता।
यो प्रदीप दा भनेको यस्तो दालमा होइन।
प्रदीप दाहाल पनि काउ जोन अन्तर्गतको किटेनीमा चाहिँ गोठ परेको हाम्रो दाजुले यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो आन्टीको भनाइ केही छ भने भन्नु त, यो गाईको गोठ बन्नमा केही छ हजुरको भनाइ?
छैन अब केहीमा।
भन्नु नि, यो गाईको गोठ बनेर हजुरलाई खुसी लागेको छ कि दुखी लाग्यो? सरलाई त्यो त सर पनि मेरो प्याट मान्छे हो नि। ल बरु कुरा भन्नुपर्ने छ भने
त्यो बनाएन यसले भन्छ नि, बनाउँदै गरेको देखाइदिनु।
हेलो काउजोनका सरहरू चाहिँ यहाँ हेर्नु होला, हाम्रो अर्जुन गुरुङ दाजुले चाहिँ राम्रै बनाउनु भएको छ, हजुरहरूले शङ्का नगर्नु होला। ल यो कुरामा मैले यहीँ भिडियो मार्फत हालिसकेँ युट्युबबाट। केही छ अरू भन्नुपर्ने छ भने भन्नु। बड्डाले अहिले हातको इसारा पनि गरिसके,
के कुरा पुऱ्याउनु छ।
म त सिधै लगेर भिडियो देखाइदिन्छु नि, होइन दाजु? के दाजु पनि जाने? ल दाजु गौँ ल। ओके गाइज, हाम्रो यस्तै गफसप भइसकेको छ होइन सर? त्यस मान्छेहरूसँग राम्रो सम्बन्ध बनाउनुपर्छ। हामी एउटा पशु प्राविधिक भइसकेको कारणले हामीले, किनकि हाम्रो भनेको त मेन भनेको त फिल पनि त बनाउनु पर्यो नि राम्रो, जो मान्छेहरूको मन पनि दिनु पर्यो क्या मान्छेहरूलाई, ल काम गर्नमा बेस्ट छ है भन्ने हुनु पर्यो। त्यही कारणले रोज मैले आफूले सकेको कुरा गरेको त गर्दैछु, केही छ होइन अभिषेक सर?
हामी चाहिँ हाइवेमा पनि आइसकेपछि लगभग ल।
A few moments later.
अब चाहिँ म चाहिँ मानाबुङ भन्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ गोरु बिरामी रहेछ, त्यो गोरुको उपचार गर्नुपर्नेछ, हेर्नुपर्नेछ, त्यो गोरुको अवस्था के छ कस्तो छ।
त्यहाँ गएर चाहिँ हजुरहरूसँग चाहिँ गफ गरेको पनि चाहिँ हजुरहरूमाझ चाहिँ
1 hour later.
ल, म पनि मानाबुङमा पुगिसकेको छु। अब एकछिनमै गोरु हेरेर रुमतिर फर्किन्छु होला। आजभोलि मैले भिडियो बनाउन थालेँ नि, युट्युबमा पनि हेर्नु नि।
भिडियो?
साझा हाल्छु हिजोको भिडियो, अब आजको भोलि हाल्छु।
हिजो कहाँ हो? उयोको कहिलेको भाइरल फिल्मको?
ओ हिजो नि त्यो भाइरल बोलेको, हिजो तलतिर गएको थिएँ नि त भिडियो बनाउन, तर मानाबुङतिर त्यस्तै छ ठाउँ। कसको टमाटर हजुरको? यो गोरु बिरामी होइन? ल ठिक छ। उसलाई चाहिँ भएको के हो अब चाहिँ हेर्नुपर्छ। त्यस पछाडि चाहिँ कुन हो भन्नु कतापट्टि?
अघि चाहिँ एकदमै त्यो
एलर्जीको कारणले होला कि, एलर्जीको कारणले। ल उपचार गरिसकेको छु मैले गोरुलाई। यहाँनिर हाम्रो दाजुले पनि ठोक्दै हुनुहुन्छ अलग अलग बान्नु भने। ल हेलो गाइज, अहिले म मानाबुङमा छु दाजुहरूसँग। पक्केको घर यस्तो घरहरू छन् यार।
त्यो
भोलि काटेर हालिदियो कि नहाल्ने युट्युबमा टक्कै यो गफ गरेको
हो त्यो सुँगुरको हाल्नु।
होइन, हजुरहरूसँग गफ गरेको हाल्दैन मान्छे सुँगुरको हेर्दैनन् कि, हाँसो मजा गरेको हेर्छन्। अब
सुँगुर ब्याउनेवाला छ, अलिक दिनमा यो बिक्रीमा छ, ब्याउनु रुपो।
जाउँ जाउँ, हजुरको प्रचार गरिदिन्छु ल। मेरो अब यतैको मान्छेहरू हेर्छन् नि पराए। ल गाइस, हाम्रो मानाबुङको दाजुकोमा चाहिँ पदम दाजुकोमा सुँगुर ब्याउने छ अरे। यो सुँगुर किन्ने हुनुहुन्छ भने मानाबुङ हाम्रो पदम दाजुको सिधै कल गरिहाल्नु होला। म फोन नम्बर चाहिँ स्क्रिनमा पनि राख्नेछु हजुरहरूलाई चाहिँ। दाजुको चाहिँ कति महिना बाँकी छ दाजु ब्याउन चाहिँ? ल ब्याउन 15 दिन मात्र बाँकी छ अरे। कुन सुँगुर हो?
ब्याउने त यो ठुलो
ए ब्याउने सुँगुर हेर्नु गाइजहरू, यो सुँगुर चाहिँ अबको 15 दिनमा चाहिँ बच्चा पाइहाल्नेछ अरे, ब्याउने छ अरे। पाठापाठी चाहिँ हजुरहरूलाई 10 पाठापाठी पायो भने 12 15 पायो भने त पैसा त फालाफाल भइगयो नि। अहिले त पाठापाठीको दाम त हाई छ। एउटा सुँगुरको भुनीको दाम चाहिँ, भुनी र बुच्चाको दाम चाहिँ मिनिमम पनि अहिले चाहिँ 10-12 हजार छ। भनेपछि त 1 लाख त एकैचोटि पनि हुन्छ के। हजुरहरूले बेलायतमै सोच्नु होला। यो माउ हो अरे। यो चाहिँ कुन, यो चाहिँ रोङ गाउँपालिका वडा नम्बर 4 र मानाबुङ भन्ने ठाउँमा पर्छ।
अर्को
ल पदम दाजुको यो चाहिँ कसैले बिक्रीमा छ अरे, काटेर खाने। कति हजारसम्म यसको दाम कति, यसको दाम कति?
25,000।
यसको 25,000, यताको चाहिँ दाम कति हजार जति भनिराख्नु, कति हजार ल माउको चाहिँ?
आफ्नै बढिहाल्छ।
ल है, माउको दाम चाहिँ 1 लाख अरे। चाहिँ कति भेट हुन्छ यो? सही 4 भेट हुन्छ। ए पाठापाठी हुर्काउने क्षमता त राम्रो छैन। यसकै होइनन्, यसकै पाठापाठी होइन यता पनि हेर्नु,
यो पनि ब्याउने छ। यो
यसकै पाठापाठी हेर्नु त कति दामी छ यो पनि।
त ब्याउने नै हो।
ए पहिलो बेतको होइन यो पनि? कहिले चाहिँ ब्याउने छ यो चाहिँ?
यो हप्ता दिनपछि भ्याउँछ, त्योभन्दा
लगभग त्योभन्दा अगाडि कि पछाडि?
पछाडि।
त्योभन्दा पछाडि भनेपछि लगभग 15 21-22 दिनमा यो ब्याउने रहेछ। ल हाम्रो दाजुको घर यो टक्कै।
15 दिनमा ब्याउने।
ल
यो काटी खाएको हो।
दाजुको फेरि गाई पनि त्यस्तै सोलिडहरू छन्। मानाबुङमा सबभन्दा दाजुको मात्र हुन् कि गाई साई यताउता हरेक कुरामा चासो राख्ने दाजु। दाजुको फोन पनि गर्नु पर्यो क्या दर्ता चाहिँ, त्यसबाट ट्याक्कै चाहिँ हामीले गर्न सक्ने चाहिँ हामी गर्छौँ। यो पनि माउ पनि राम्रै छ। मैले एआई गरेको छु। अब चाहिँ 1-2 दिनमा चाहिँ हात हालेर पनि पालप्रदर्शन मेथडद्वारा चाहिँ गर्भवती छ कि छैन भनेर चाहिँ यस गाईको चाहिँ म जाँच गर्छु चाहिँ। यो गाई त फिक्स ब्याउने छ, केही हुने चिन्तै भएन, होइन दाजु?
यो पकिरी त्यहाँ
त्यो गाईलाई चाहिँ हामीले छ नि कालो गाईलाई हामीले चाहिँ यो गाईले चाहिँ सेक्स सिमेन परेको र सेक्स सिमेन भनेको कस्तो सिमेन हो भन्दाखेरि चाहिँ 90% बाछी जन्मिने चान्स हुन्छ क्या, 10% चाहिँ हल्का हुँदैन कि। त्यसैले चाहिँ यो गाई पनि धेरै राम्रो छ हाम्रो पदम दाजुको चाहिँ। जो यतातिर चाहिँ म जो काम गरिन्छ, दाजुले पनि काम पर्दाखेरि मलाई बोलाउनुहुन्छ, जस यतातिर घुमिदिन्छु।
कहिलेकाहीँ सुँगुर ट्वाचेको मासु पनि खान आइन्छ यतातिर। अब पनि सुँगुर काट्नुभयो भने आइन्छ होला खान, होइन दाजु? बोलाउनु हुन्थ्यो कि नै?
15-22 दिनमा काटिन्छ।
ए 15 बाइस यतै काट्ने कि डल्लै बेच्ने?
सेतै काट्ने खाने हो।
कति छ अहिले रेट चाहिँ मासुको चाहिँ?
500।
ए 500 छ। लिची चाहिँ साह्रै अबेर पाक्दो रहेछ यो, अन्तको त पाकेर पनि झरिसक्यो न।
यो सबै सकेर अन्तिममा लाम्ने।
तर के भएको यो लिची भाइ?
उयोले हो पढेरले पढेर त्यसपल्ट दबाई गरिन कि ठुसो नै।
ल हेलो गाइजहरू, सुँगुर बिक्रीमा छ है, हजुरहरूलाई सुनौलो अवसर
ए गाडी स्टार्ट कर।
छ नि, यो अवसर छुटाउनु हुँदैन। कोही सुँगुर पाल्ने मान्छेहरूले चाहिँ मेरो भिडियो हेरेकोले चाहिँ मानाबुङमा चाहिँ छ। हजुरहरूलाई फोन नम्बर चाहिँ स्क्रिनमै म राखिदिन्छु, परम दाजुको पनि स्क्रिनमै त्यो नम्बर हेर्नु होला, तल दिएको टक्कै कल गर्नु होला दाजुलाई चाहिँ। ल यतिमा हुन्छ भने डन, पुरै खतम। ल ओके गाइस, अब म माथि जानुपर्छ भालजोरा चाहिँ, किनकि मेरो यहाँबाट भनेको भालजोरा पुग्न 12-15 मिनट लाग्छ। पानी पर्न पनि लागे जस्तो छ, त्यही कारणले अब हिँड्नुपर्छ होला। बाइक उता छ अब चाहिँ, त्यो मेरो बाइक हो चाहिँ, त्यो बाइक हो मेरो चाहिँ। अब यहाँबाट माथि जानुपर्छ होला, पानी पर्न लागे जस्तो पनि छ। ओके साथीहरू, अहिलेलाई यति नै। ल गाइस, आजको अब काम सकेर पनि रुम आइसकेको छु। अहिले लगभग यहीँ 6:30 चाहिँ भइसकेको छु। आज सबै काम किटेनी गएर त्यहाँको गाईको उपचार गरेर, त्यस पछाडि मानाबुङ पनि गएर मानाबुङको चाहिँ गोरुहरूको उपचार गरेर यताउता आज गर्नुपर्ने काम चाहिँ समाप्त गरेर आइसकेको छु। कस्तो हुन्छ आजलाई गुड बाई। हजुरहरूले चाहिँ भिडियो हेरिदिनु हुँदा होस्, त्यहाँ भिडियोमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ सेयर पनि गरिदिनु होला। यति भन्दा हस्त गुड बाई।